ओके उयो यहाँ हो गरम गरम सेलरोटी।
हाम्रो कृपा बहिनीले ल्याइदिएको।
कृपा होइन हौ, किपा हौ।
कृपा।
स्कुल ड्युटी भयो आजदेखिको सुरु है। गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि आजदेखिको हाम्रो भयो ड्युटी सुरु। प्रचु बेबी हुँदैछ रेडी। आजदेखि लाग्छ प्रचु बेबीको school. Morning baby.
Good morning.
Morning आपा।
Good morning.
ए अब आपाले चाहिँ रेडी पारिदिनु हुँदैछ। म चाहिँ भित्र लन्च पनि बनाइसकेँ दिउँसोको लागि, स्कुल ए दोकानमा लानुपर्छ नि त। अनि यहाँ लुगा पनि धुँदैछु। आज त 6:30 7 बजी नै काम कति सक्छ। आजदेखिको हाम्रो ड्युटी कडा भयो कडा। चाहिँ मैले अस्ति ब्ल्याङ्केट धोएको पानी मजाले आउँदाखेरि 3 दिनमा चाहिँ यतिको भइरहेको छ। मुनि अलिअलि चाहिँ सुकेको छैन, बाहिर सुकाउँ भनेको थिएँ। वेदर यस्तो भइरहेको छ, पानी पऱ्यो भने फेरि उठाउने हुँदैन, डल्लै भिज्छ बेलुकासम्म। अन्त आज चाहिँ म यहीँ यता फिन्जाएर टाङ्दिराख्नु पऱ्यो भनेर चाहिँ यतिकै राखिरहेको छु। अनि यहाँ मैले आलुदम बनाएँ, मुसुरीको दाल बनाएँ। अनि यहाँ भात चाहिँ पाकिसक्यो, टिफिनमा हाल्नुपर्ने छ। प्रचु बेबीले चाहिँ लन्च पनि लन्च अरे ब्रेकफास्ट गरिसक्यो। चाहिँ यहाँ भइसक्यो रेडी।
Hello everyone, म चाहिँ स्कुल गएको आज चाहिँ पुरा।
कतिको एक्साइटेड छौ? लु जाउँ। अब चाहिँ प्रचु बेबी र म चाहिँ निक्लेको। म चाहिँ प्रचु बेबीलाई पुऱ्याएर फेरि घरै आउँछु। अहिले टाइम अलिक छिटो जानु मन लाग्दैन नि त दोकान, फेरि बिहानै पुग्छु, त्यही भएर चाहिँ।
ममा
हजुर। अन्त चाहिँ माथिल्लो बाटो हिँड्दै हिँड्दै जाउँ भनेको, त्यही भएर अलिकति अगाडि निक्लेको। ल प्रचु बेबी
हेलो, म चाहिँ अब स्कुल गएको। तपाईँहरू पनि गुड गर्ल भएर स्कुल जानुहोस् न।
गुड गर्ल भएर जान्छ नि सबैजना स्कुल। तिम्रो पेनी फ्रक त अलिक राम्रो भएन रहेछ सधैँ जस्तो। म चाहिँ यहाँ आइपुगेँ माथिल्लो गान्धी रोडको बाटो सर्टकट। प्रचु चाहिँ थाकेर बिचरा भइरहेको छ त्यो, तर भोलिदेखिको चाहिँ हुँदैन रहेछ यसरी हिँडेर, बाइकमा लानुपर्ने रहेछ है प्रचु।
हजुर।
पुरा थाक्यो नि त मेरो छोरी, अन्त भोलिदेखिको चाहिँ हिँड्दैन अरे। आज रहेछ पानीको छिटो आउँदैछ, छाता पनि छैन हो। अब ऊ पर एकछिन बिसाउँछु। यहाँ पर चौतारा छ देख्यौ, त्यहाँ सफा छ क्लिन। ओके ऊ यहाँ ऊ चौतारा एकछिन यहाँ रेस्ट गर्छ अरे नि त।
हजुर।
कतिको शान्ति भयो।
पुरा।
यहाँ चाहिँ कम्ती भइरहेको छ गुराँसहरू, परतिर चाहिँ गुराँस मजाले भइरहेको छ। माथि जानुपर्छ हामी चाहिँ यहाँबाटै।
Don't
हेर्नुहोस् बोइजहरू त बदमास हुन्छ नि होइन नि। यहाँ कोही कम्ती मात्रै आइरहेको छ यहाँ।
झिन्निन्छ चाहिँ मलाई राम्रो हेर्दैछ।
खै झेन्देन चोचो,
लुकिरहेको थियो भर्खर।
झेन्देन चोचो किन लुकेको अरे? को मिस होला भनेर।
हजुर।
Good morning, bye Prachu.
साइडमा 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 साइडमा।
नानीलाई स्कुल पनि हालेर आएँ म चाहिँ। अब चाहिँ घर जान्छु सिधै। घर सिधा सिधा गएर चाहिँ फेरि जानुपर्छ दोकान। आज चाहिँ नानीको छिटै छुट्टी हुन्छ कि, अहिले अब कति बजी हुन्छ आउनुपर्छ। म चाहिँ आउँदा आउँदा दुध पनि लिएर आएँ। अब यसको चाहिँ चिया बनाएर खाएर चाहिँ दोकानतिर लाग्नुपर्छ। प्रन्दा चाहिँ लुगा टन्नै धुएस्। प्रन्दा प्रन्दा खोल्नु न, जुत्ता धोइदिनु भयो नानीको? लुगा मजाले धुनु भएछ। अँटै यहीँ यहाँ राख्नु पनि पानी पर्छ होला नि त दिउँसो है। त्यो ब्ल्याङ्केट पनि फिन्जाइराख्नु न। अब चाहिँ हामी दोकान निक्लेको, लन्च पनि यहाँ एक bag lunch bag pack ready भयो हाम्रो चाहिँ। म चाहिँ दोकान पनि खोलिसकेँ। अब एकछिन आज अलिक छिटो जानुपर्छ प्रचु बेबीलाई लिनु। आज बुक्सहरू कपीहरू दिन्छ। अन्त अब एकछिन सानासानी गरेर चिया सिया खाएर चाहिँ फेरि जानुपर्छ नानी ल्याउनु।
केन्जो चाहिँ कुचो लाउनु हुँदैछ। मर्निङ राधु, मर्निङ टुकु, मर्निङ प्रेमदा। डिकी भाइलाई मिठाई ल्याइदिएको थियो,
ए ल, thank you.
Welcome.
भाइलाई खानु आमै खाइदिन्छु।
भाइलाई ल्याइदिएको, नानीलाई भोलि तिमीले ल्याइदिन्छु नि ल।
म पनि बहिनी हो त, देऊ न।
उता झन् सानो मैनी।
सानो नानी, सानो नानीलाई अहिले राजनिवास ल्याइदिन्छु नि ल।
म राजनिवास खाँदिनँ।
सानो नानी यता हेर त, शिखर गुटका खान्छ हो?
भैया नि भाबिनी खान्छ, भाबिनी।
खाँदिनँ म शिखर गुटखा, छोड्दै खानु।
शिखर गुटका खाऊ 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 खाऊ।
उसले सिकार घुटा, ऊ भाबिनी हो नि त।
म छोडेँ सबै खानु।
लु लडाइँ पर्न आँट्यो यो दुइटा हो।
भाबिनी हो, भाबिनी।
अन्त दोकान खोल्दैछ यहाँ भर्खर हाम्रो राधा दिदीले चाहिँ।
ए मिठो उयो हालेर खान्छ नि।
आजदेखि मेरो पनि ड्युटी सुरु भयो नानीको स्कुल।
मैले सम्झेँ किङ्चिका होला, दिदी र ऊ भयो होला भनेर
होइन,
यहाँ छ
सम्झेँ।
यो अलिक ढिलै आउँछु भनेको थियो नि त।
फेरि हो। चिया हाम्रो चाहिँ गरम गरम कफी आइहालेको छ, हाम्रो प्यारो बहिनीले लिएको।
प्यारो हाम्रो कृपा बहिनीले ल्याइदिएको।
कृपा होइन हौ, किपा हौ।
कृपा यो कप पुरा मन पऱ्यो मलाई।
यो नि चिटिक्क अहिले यसमा दिँदैछ, अस्ति त ठुलोमा दिन्थ्यो हो।
अँ मन पऱ्यो मलाई ब्याग
तिम्रो त्यो उयसमा ब्याग हुन्छ
हुन्छ
हुन्छ है।
कहाँबाट हुन्छ?
ब्याक। अब हामी चाहिँ यहाँ साथी भेट्यो, स्कुल ड्युटी भयो आजदेखिको सुरु है।
Today is the first day of school.
अब हामी चाहिँ जाँदैछु नानी ल्याउनु। आज फर्स्ट डे हो नि त, अन्त छिटो छुट्टी हुन्छ। आज बुक्सहरू दिन्छ होला है, बुक्स कपीहरू के दिन्छ। अन्त हामी चाहिँ नानीको लिनु जाँदैछु। अब भोलिदेखिको चाहिँ अलिक ढिलै हुन्छ। प्राचु मजा आयो स्कुलमा? कस्तो भयो? याङछेनमा यता हेरिदिनुहोस् बेबी, यता हेर न, हेलो गरिदेऊ न अन्त दुईजना बस। यहाँ माथिसम्म छ अहिले चाहिँ दोकानहरू। यहाँ हेर न के के बेच्दो रहेछ यहाँतिर सब्जीहरू। अगाडि हिँड न नानी, अगाडि हेर त कस्तो क्राउड छ यहाँ हेर न। तसला।
पुरो दामी स्मेल आयो।
कता कता स्मेल आउँदो रहेछ, त्यता त्यता जाउँ न ल एकछिन। आमाम कस्तो भिड हो आज त, आज त कस्तो भिड रहेछ है गोर्खेहाट।
आमा छोरी स्कुल नगएर कहाँ घुम्नु?
स्कुल छुट्टी हेरेर ल्याएको ऊ सेलरोटी खान्छ अरे कि ऊ यहाँ कहाँ तातो तातो छ हेर्दै जाँदैछु।
स्कुल छुट्टी भयो, सेलरोटी खाने फुल्दैछु यो चाहिँ पुरै छ।
हुन्छ अब त नानी सेलरोटी यहाँ छ त तातो तातो, प्याकिङ गरेर घरमा खाऊँ ल दोकानमा नानी। ओके उयो यहाँ हो गरम गरम सेलरोटी। गोर्खे हाटको भिड यहाँ चाहिँ सबै बसेर ढेँडो खाइहुँदैछ, सिस्नो ढेँडोको मजा लिँदो रहेछ। रचु बेबी तिम्रो पनि तताइदिँदैछ ल नानु। यहाँ चाहिँ ससेसहरू पनि रहेछ, ससेस सुकुटी, फ्रेस फ्रेस सब्जीहरू। बेबी र म चाहिँ दोकान आइसकेँ।
पसिना पसिना भइसक्यो मम्मा।
ओके ओके, अब चेन्ज गर्छ हाम्रो बेबीले ड्रेस है बेबी। पसिना पसिना भयो अरे ऊ चाहिँ थाकेर। अनि सेलरोटी प्याजी मिठो छैन, गोर्खे हाटबाट लिएर आएको उसले।
स्टडिङ टाइम हुँदैछ, आजले चाहिँ पढाउँदैछ प्रचु बेबीलाई। सिधा राम्रो उठेर पढ प्रचु।
Mom.
हजुर ल, आजले के सोध्नु हुँदैछ?
ऊ कोसँग थियो? अन्नु कोसँग थियो?
With her mom.
मम भन्नु लगाए कि मदर भन्नु लगाए?
Mother.
अन्त लु लु पढ त फेरि।
राम्ररी बसेर पढ प्रचु।
Unnu.
उन्नु, म तिमीलाई ओन्नु भन्दैछु। ओन्नु भन्छु, अन्नु हौ, अन्नु भन।
Unnu.
Joking होइन यो प्रचु। Annu
Annu is In the park.
is in the park. Is चाहिँ आएछ खायो। अन्नु।
Annu.
ल अब भयो, हामी दोकान थुनेर पनि घरतिर लागेको। चिसो चिसो मौसम भयो। खै ब्याग दिनु त त्यो त। आम्मा हावा कस्तो चिसो चल्दैछ नि भगवान्। नानी यता आऊ, ब्याग दिनुहोस् त।